बस्नुहोस् प्रधानमन्त्रीज्यू। सर्वप्रथम नमस्कार हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
अब छैन नमस्कार।
हामी आज यो कार्यक्रममा जनताहरूले सोधेका प्रश्नहरूलाई हजुरमा माझ लिएर आएका छन्। हजुर यो प्रश्नको उत्तर दिन सक्षम हुनुहुन्छ?
हजुर बिल्कुल बिल्कुल बिल्कुल।
ल ल, हाम्रो आजको पहिलो प्रश्न रहेको छ, सबै नेताहरू विदेश गएपछि हाम्रो देशको फाइदाको लागि प्रोजेक्टमा साइन गरेर आउँछन्, तर तपाईँले हाम्रो नदीनाला बेच्नुभयो, नेपालका भूभागहरू बेच्नुभयो, त्यो कारण के हो भन्नुहोस् त?
त्यसको कारण मेरो बुढीको भाइलाई घर बनाउन पैसा पुगेको थिएन, त्यही भएर मैले मेरो स्यालेरी भनेको 60-70 हजार, अब पैसा नपुगेर मैले खोला नाला बेचेर बिचरा सानो बाबुलाई पैसा दिएँ।
हजुर,
त्यसमा म सहमति छु। ल
तपाईँलाई त्यति गर्ने बेला त लाज सरम घिन अनि हामीले के भन्छ भने तपाईँलाई लागेन, तपाईँलाई देश बेच्न पाए पुग्यो, तपाईँलाई देशको पैसा खान पाए पुग्यो, तपाईँलाई आफ्नो घरको यस्तो माया लाग्यो, तपाईँलाई हाम्रो माया लागेन?
अब छैन मैले तिमीलाई एउटा उत्तर दिन्छु यसको।
ल भन्नुहोस्।
तिमीहरू आफ्नो देशको माया नगरी विदेश जाँदा हामीले केही भनेको छ छैन नि। तिमीहरू आफ्नो स्वार्थलाई पैसा कमाउन भनेर देश छोडेर गयौ, हामीले केही भनेनौँ। अब मैले जब एउटा घर बनाउनलाई त्यति बेच्दा न तिमीहरू यो देशमा छौ न केही थाहा छ, मैले त्यति बेच्दा चाहिँ के चाहिँ हुन्छ भन त।
यो तपाईँले भन्नुभयो होइन, हामीहरू विदेश गइरहेछौँ, त्यो तपाईँको कारणले। तपाईँले हामीलाई रोजगारी सिर्जना गर्नुहोस्, हामी यहीँ बस्छौँ नि त। पहिला राजाको पालमा भन्नुहुन्छ भने कति मान्छे विदेशबाट मान्छे नेपालमा काम गर्न आउँथे, अनि अहिले मान्छे यो रोजगारीको सिर्जना छैन, तपाईँहरू देशमा आएर देशलाई बिथुल्ले पारेर हामी बाध्य छौँ विदेश जान।
एकछिन भरिनुहोस्।
ल,
पानी भाइ, पानी
हजुरलाई पानी खान लागिसक्यो यो प्रश्नले होइन? ठिक छ, ठिक छ, खानुहोस् पानी, खानुहोस् पानी।
भाइ हेपेको।
होइन होइन होइन, फेरि होइन, पानी मस्तले खानुहोस्, प्रश्न धेरै छन् तपाईँको लागि। होइन होइन, बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्। त्यो के
फेरि तेरो स्यालेरी काटिदिन्छु बुझिस्? मलाई सोध भाइ,
प्रधानमन्त्रीजी उत्तर दिनुहोस् न त।
अहिले के भन्नु मैले तैँको उत्तर दिने के भाइ? म तेरो कुकुर हो, तैँले के भन्छस् मैले भाउ भाउ गर्ने।
होइन, राम्रो बस्नुहोस्, जनताको लागि प्रश्न हो, हजुर राम्रोसँग बसिसक्यो। ल, अर्को प्रश्न हजुरलाई म सोध्न चाहन्छु।
राम्रो सोध भाइ।
ल ल, अनि तपाईँले आफ्नो कार्यकालमा विकास के के गर्नुभयो भन्नुहोस् त?
कार्यकालमा पहिला कुरा देश बेचे, अरू थाहा छैन मलाई।
तपाईँले देश बेचे भन्ने बेला अलिकति लाज शरम घिन भन्ने तपाईँलाई छ कि छैन?
मलाई
हजुर,
लिमिटभन्दा बाहिर गइस् क्या भाइ, त क्वेसन मिलेन के तेरो?
तपाईँले आफै भन्नुहुन्छ मैले देश बेचेर खाएँ भने त्यो तपाईँको लाज मर्दो कुरा हो कि भन्नुहोस्?
मैले देश बेचेर के भयो र? सारा पुलिस, सारा जनता सबै मेरो सपोर्टमा छन्, किनभने सबै नेता, सबै प्रशासन, सबै जनता, पुलिस लाटा छन् भाइ, बुझिस्?
त्यही भएर तपाईँले यो हाम्रो जनताको त्यो मानहरूलाई लुटेर तपाईँले के के गर्न खोज्नु भयो भन्नुहोस् त?
मैले के गर्न खोजे होइन, मलाई मजबुरीमा बनायो।
ल ल ल, भयो भयो, मैले तपाईँको प्रश्न बुझिसकेँ। तपाईँलाई अब हामी सबैले एउटा प्रश्न सोधिरहेका छन्, म त्यसको प्रश्न सोध्न गइरहेको छु। यो हाम्रो सम्मानको विषयमा कुरा गरौँ होइन। पहिला राजा महाराजा विदेश जाने बेला कस्तो सम्मान हुन्थ्यो, तिनीहरूलाई पुरा बाजा गाजा ल्याएर 21 तोपको सलाम ठोकेर त्यति सलाम गर्थे। अनि तपाईँहरू जाने बेला अहिले त्यत्तिकै नचाहिँदा हुन्छन्, त्यत्तिकै मुर्रा भैँसीले स्वागत गर्छन्। त्यो कारण के? तपाईँले हाम्रो देशको मानलाई कहाँबाट कहाँ पुऱ्याउनु भयो, त्यसको उत्तर दिनुहोस् तपाईँले।
राजा रानी भनेको कहाँ हो भाइ? राजा रानी भनेको देशको यति ठुलो मान्छे, हामी नेता भनेको त सानो मान्छे हो।
चोराचोरी हो। र अहिलेको 21औं शताब्दीमा के के हुन्छ विश्वमा तिमीलाई थाहा छैन। त्यही भएर यस्ता हावा प्रश्न सोध्ने भए मलाई धेरै समय नराख, मेरो समय बर्बाद हुन्छ।
ल
अहिले भनिदिन्छु।
ल सरी सरी, ल सरी सरी, यसको बारेमा ल तपाईँले यो पनि कुरा जितिसक्नुभयो। ल म हारिसकेँ यो प्रश्नमा पनि। ल अर्को प्रश्न रहेको छ, यस्तो नेपाल अहिले मलाई लाग्छ नेपालको दुर्दशा हुनेमा नेताहरूको हात छ। किनभने पहिला राजाहरूले त्यतिका कल कारखानाहरू खोलेका थिए, यो हाम्रो टायर विश्व बजारमा पुग्थ्यो, हाम्रो देशले पनि फाइदा कमाउँथ्यो, हाम्रो कागज फ्याक्ट्री थिए, हाम्रा कागज विश्वमा जान्थे। अनि नेपालमा जनताहरू काम गर्न नपुगेर विदेशबाट नेपालमा काम गर्न आउँथ्यो। अहिले के भइरहेको छ भने नेपालका जनता विदेशमा काम गर्न जाने बाध्य छन्। अनि यो कल कारखाना किन तपाईँले बन्द गराउनु भयो?
भाइ, हाम्रो टायर पनि थियो र
टायर थियो हाम्रो गोर्खाली टायर भन्ने थियो, हाम्रो विश्व बजारमा जान्थ्यो।
जान्थ्यो।
हजुर,
मलाई तिनीहरूले ट्याक्स दिएन, ट्याक्स बुझिस् भाइ, ट्याक्स नदिएपछि देश कहाँबाट चल्छ? त्यही भएर मैले बन्द गरिदिएँ, बन्द।
ट्याक्स त तिनले तिरिरहेका थिए नेपालकाले, तपाईँलाई कमिसन आएन भन्नुहोस् न त, ट्याक्स किन भन्नुहुन्छ?
अब तिमीलाई थाहा रहेछ त कमिसन आएन, अब मलाई किन सोचाउ त?
कमिसन आएन भन्नु न त, कमिसन। अनि तपाईँले किन कमिसनको लोभमा हाम्रो देश विनाश गर्ने? तपाईँले त्यस्तो अधिकार तपाईँले कहाँबाट पाउनुभयो?
अधिकार मैले पाएँ कि पाएन यो मलाई थाहा छैन। तिमीले मलाई अब एउटा प्रश्न सोध्न पाउँछौ, राम्रो प्रश्न सोध, नत्र म गइहाल्छु, मेरो समय बर्बाद नगर।
ल ल ल ल, राम्रो प्रश्न छ, राम्रो प्रश्न छ। तपाईँले भन्नुहुन्थ्यो देशमा हाम्रो भोट माग्न आउने बेला भन्नुहुन्थ्यो हामीले नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भन्नुहुन्थ्यो। अहिले नेपाललाई कस्तो बनाउनु भएको भन्नुहोस् त?
अहिले नेपाललाई म छाती खोलेर भन्छु, प्रदूषित बनाएको छु, एकदमै नाकाम, एकदमै हरामी, पल्युटेड सबै बनाएको छु। हस् त, धन्यवाद, म बिदा हुन्छु।
सुन्नुहोस् न, एउटा प्रश्न छ, एउटा सुन्नुहोस् न।
अँ भन्नु भाइ,
अनि तपाईँले त्यस्तो बनाएर के फाइदा कमाउनु? नेपाललाई यस्तो बनाएर तपाईँले के फाइदा कमाउनु भन्नुहोस् त?
फाइदा के कमाइ थाहा छ?
तपाईँलाई जनताले बुझ्न पर्ने थियो, तपाईँलाई जनताले एउटा सिलको राम्रो मान्दैनन्।
मैले त्यस्तो प्रदूषित गरेर जनताले देख्न सकेनन्, जनताले देख्न नसकेर बालेन जस्तो राम्रो मान्छे ल्याएर।
भाइ, यो चोर नेता भाइ यहाँबाट यस्ता हरामी हरामीसँग दिक्क बनायो यो नेताले। कस्ता कस्ता प्रश्न हुन्। ल।